ओम शान्ति। आज बाबाको साकार महावाक्य अषाढ 2 गते सोमबार, तारिक छ 16/6/2025। त आज बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे सदा खुसीमा रहने गर, हामीलाई कुनै देहधारीले पढाउँदैन। अशरीरी बाबा शरीरमा प्रवेश गरेर खास गरी हामीलाई पढाउन आउनुभएको छ। प्रश्न, तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र किन मिलेको छ? उत्तर, हामीलाई ज्ञानको तेस्रो नेत्र आफ्नो शान्तिधाम र सुखधामलाई हेर्नको लागि मिलेको छ। यी आँखाद्वारा जुन पुरानो दुनियाँ, मित्र सम्बन्धी आदि देखिन्छन्, त्यसबाट बुद्धि निकालिदिनु छ। बाबा फोहोरबाट निकालेर फूल अर्थात् देवता बनाउन आउनुभएको छ। त्यसैले यस्ता बाबाको फेरि रिगार्ड अर्थात् आदर पनि गर्नु छ। ओम शान्ति। शिव भगवान उवाच बच्चाहरूप्रति, शिव भगवानलाई सच्चा बाबा त अवश्य भनिन्छ, किनकि रचयिता हुनुहुन्छ नि। अहिले तिमी बच्चाहरू नै हौ जसलाई भगवानले भगवान भगवती बनाउनको लागि पढाउनुहुन्छ। यो त हरेकले राम्ररी जान्दछौ। यस्तो कुनै स्टुडेन्ट विद्यार्थी हुँदैन जसले आफ्नो टिचरलाई, पढाइलाई र त्यसको रिजल्टलाई जान्दैन। जसलाई भगवानले पढाउनुहुन्छ उनीहरूलाई कति खुसी हुनुपर्छ। यो खुसी स्थायी किन रहँदैन? बाबा भन्नुहुन्छ, यो खुसी स्थायी रूपले किन रहँदैन? तिमीलाई थाहा छ, हामीलाई कुनै देहधारी मनुष्यले पढाउँदैन। अशरीरी बाबा शरीरमा प्रवेश गरेर खास गरी तिमी बच्चाहरूलाई पढाउन आउनुभएको छ। यो कसैलाई पनि थाहा छैन, भगवान आएर पढाउनुहुन्छ। तिमीलाई थाहा छ, हामी भगवानका बच्चा हौँ। उहाँले हामीलाई पढाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। तिमी शिव बाबाको सम्मुख बसेका छौ। आत्माहरू र परमात्मा अहिले नै मिल्छन्, यो नबिर्स। तर माया यस्तो छ जसले बिर्साइदिन्छ, नत्र भगवानले हामीलाई पढाउनुहुन्छ, त्यो नशा रहनुपर्छ नि। उहाँलाई याद गरिरहनुपर्छ। तर यहाँ त यस्ता यस्ता छन् जसले बिल्कुलै बिर्सन्छन्, केही पनि जान्दैनन्। भगवान स्वयं भन्नुहुन्छ, धेरै बच्चाहरूले यो बिर्सन्छन्, नत्र त्यो खुसी हुनुपर्छ नि। बाबा भन्नुहुन्छ, धेरै बच्चाहरूले यो बिर्सन्छन्, नत्र त्यो खुसी रहनुपर्छ नि। हामी भगवानका बच्चा हौँ, उहाँले हामीलाई पढाइरहनु भएको छ। माया यति प्रबल छ जसले बिल्कुलै बिर्साइदिन्छ। यी आँखाले जुन यो पुरानो दुनियाँ, मित्र सम्बन्धी आदि देख्छौ, त्यसमा बुद्धि जान्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले तेस्रो नेत्र दिनुहुन्छ। तिमीले शान्तिधाम सुखधामलाई याद गर। यो हो दुःखधाम, फोहोरी दुनियाँ। तिमीलाई थाहा छ, भारतवर्ष स्वर्ग थियो, अहिले नर्क छ। बाबा आएर फेरि फूल बनाउनुहुन्छ। त्यहाँ तिमीलाई 21 जन्मको लागि सुख मिल्छ। यसको लागि नै तिमीले पढिरहेका छौ। तर पुरा नपढ्नाले यहाँको धन दौलत आदिमा नै बुद्धि अल्झिन्छ, त्यसबाट बुद्धि निस्कँदैन। बाबा भन्नुहुन्छ, शान्तिधाम सुखधामतिर बुद्धि लगाऊ, तर बुद्धि गन्दा दुनियाँतिर एकदमै टाँसिएको जस्तो छ, निस्कँदै निस्कँदैन। हुन त यहाँ बसेका छन्, तैपनि पुरानो दुनियाँबाट बुद्धि टुट्दैन।
अहिले बाबा आउनु भएको छ गुलगुल फूल जस्तै पवित्र बनाउनको लागि। तिमीले मुख्य पवित्रताको लागि नै भन्छौ, बाबा हामीलाई पवित्र बनाएर पवित्र दुनियाँमा लानुहुन्छ। त्यसैले यस्ता बाबाको कति रिगार्ड गर्नुपर्छ। यस्ता बाबामा त कुर्बान जाउँ जसले परमधामबाट आएर हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। बच्चाहरूको लागि कति मेहनत गर्नुहुन्छ, एकदमै हिलोबाट निकाल्नुहुन्छ। अहिले तिमी फूल बनिरहेका छौ, तिमीलाई थाहा छ कल्प कल्प हामी यस्तै फूल देवता बन्छौँ। मनुष्य से देवता किए करत न लागि वार। मनुष्यबाट देवता बनाउन भगवानलाई धेरै बेर लाग्दैन। अहिले हामीलाई बाबाले पढाइरहनु भएको छ। हामी यहाँ मनुष्यबाट देवता बन्न आएका हौँ। यो अहिले तिमीलाई थाहा भएको छ। पहिला यो थाहा थिएन, हामी स्वर्गवासी थियौँ। अहिले बाबाले बताउनु भएको छ, तिमीले राज्य गर्थ्यौ, फेरि रावणले राज्य लियो। तिमीले नै धेरै सुख देख्यौ, फेरि 84 जन्म लिँदै लिँदै सिँढीबाट तल झर्छौ। यो त हो फोहोरी दुनियाँ। कति मानिसहरू दुखी छन्, कति त भोकै मरिरहन्छन्, केहीमा पनि सुख छैन। हुन त जतिसुकै धनवान भए पनि यो अल्पकालको सुख काग विष्टाको समान छ। यसलाई विषय वैतरणी नदी भनिन्छ। स्वर्गमा त हामी धेरै सुखी हुनेछौँ। अहिले तिमी कालोबाट गोरो बनिरहेका छौ। अहिले तिमीले बुझ्छौ हामी नै देवता थियौँ, फेरि पुनर्जन्म लिँदै लिँदै वेश्यालयमा आइपुगेका छौँ। अहिले फेरि बाबाले तिमीलाई शिवालयमा लैजानुहुन्छ। शिव बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। तिमीलाई पढाइ पढाइरहनु भएको छ। त्यसैले राम्ररी पढ्नुपर्छ नि। पढेर चक्र बुद्धिमा राखेर दैवी गुण धारण गर्नुपर्छ। तिमी बच्चाहरू हौ रूप बसन्त, तिम्रो मुखबाट सदा ज्ञान रत्न नै निस्कियोस्, फोहोरी कुरा होइन। बाबा पनि भन्नुहुन्छ, म रूप बसन्त हुँ, म परमात्मा ज्ञानको सागर हुँ। पढाइ सोर्स अफ इन्कम, आम्दानीको स्रोत हो। पढेर ब्यारिस्टर, डाक्टर आदि बनेपछि लाखौँ कमाउँछन्। एक एक डाक्टरले महिनामा लाखौँ रुपैयाँ कमाउँछन्। खाने पनि फुर्सद हुँदैन। तिमीले पनि अहिले पढिरहेका छौ। तिमी के बन्छौ? विश्वको मालिक। त्यसैले यो पढाइको नशा हुनुपर्छ नि। तिमी बच्चाहरूमा कुराकानी गर्ने कति रोयल्टी हुनुपर्छ। तिमी रोयल बन्छौ नि। राजाहरूको चालचलन हेर कस्तो हुन्छ। बाबा त अनुभवी हुनुहुन्छ नि। राजाहरूलाई नजराना दिन्छन्, कहिल्यै त्यत्तिकै हातमा लिँदैनन्। यदि लिनु पर्यो भने सेक्रेटरीलाई गएर देऊ भन्ने इसारा गर्छन्। धेरै रोयल हुन्छन्। बुद्धिमा यो ख्याल हुन्छ, यिनीहरूबाट लियो भने यिनीहरूलाई फिर्ता पनि दिनुपर्छ, नत्र लिँदैनन्। कुनै राजाहरूले प्रजाबाट बिल्कुलै लिँदैनन्, कसैले त धेरै लुट्छन्। राजाहरूमा पनि फरक हुन्छ। अहिले तिमी सतयुगी डबल सिरताज राजा बन्छौ। डबल ताजको लागि पवित्रता अवश्य चाहिन्छ। यो विकारी दुनियाँलाई छोड्नु छ। तिमी बच्चाहरूले विकारहरूलाई छोडेका छौ। विकारी कोही आएर यहाँ बस्न नसकोस्। यदि नभनी आएर बस्छन् भने आफ्नै नोक्सान पार्छन्। कसैले चलाखी गर्छन्, कसलाई कहाँ थाहा हुन्छ र? बाबाले देखे पनि नदेखे पनि आफै नै पाप आत्मा बन्छन्। तिमी पनि पाप आत्मा थियौ, अब पुरुषार्थले पुण्य आत्मा बन्नु छ। तिमी बच्चाहरूलाई कति नलेज ज्ञान मिलेको छ, यो नलेजले तिमी श्री कृष्णपुरीको मालिक बन्छौ। बाबाले कति श्रृङ्गार गर्नुहुन्छ, उच्चभन्दा उच्च भगवानले पढाउनुहुन्छ भने कति खुसीले पढ्नु पर्छ। यस्तो पढाइ त कुनै सौभाग्यशालीले मात्र पढ्छन् र फेरि सर्टिफिकेट प्रमाणपत्र पनि लिनु छ। बाबाले भन्नुहुन्छ, तिमीले पढ्छौ कहाँ, बुद्धि भट्किरह्यो भने के भन्छौ? लौकिक पिताले पनि भन्छन्, यस हालतमा तिमी फेल हुन्छौ। कसैले त पढेर लाख कमाउँछन्, कसैले हेर त धक्का खाइरहन्छन्। तिमीले फलो अनुसरण गर्नु छ मदर फादरलाई। र जुन भाइ बहिनीहरू ब्रदर्स बाबा भन्नुहुन्छ, र जुन भाइहरू ब्रदर्सलाई जसले राम्ररी पढ्छन् पढाउँछन्, यही धन्दा गर्छन्। प्रदर्शनीमा धेरैलाई पढाउँछन् नि, पछि गएर जति दुःख बढ्दै जान्छ त्यति मानिसहरूलाई वैराग्य आउँछ, फेरि पढ्न थाल्छन्। दुःखमा भगवानलाई धेरैले याद गर्छन्। दुःखमा मर्ने बेला भएपछि हे राम हाय भगवान भनिरहन्छन् नि। तिमीले त केही पनि गर्नु छैन, तिमीले त खुसीले तयारी गर्छौ, कहिले यो पुरानो शरीर छुटोस् र हामी आफ्नो घर जाउँ। फेरि त्यहाँ शरीर पनि सुन्दर मिल्नेछ। पुरुषार्थ गरेर पढाउने भन्दा पनि उच्च जानुपर्छ। यस्ता पनि छन्, पढाउने भन्दा पढ्नेको अवस्था धेरै राम्रो हुन्छ। बाबाले त हरेकलाई जान्नुहुन्छ नि, तिमी बच्चाहरूले पनि जान्न सक्छौ। आफूभित्र हेर्नुपर्छ, ममा कुन कमी छ। मायाको विघ्नबाट पार जानु छ, त्यसमा फस्नु हुँदैन। जसले भन्छन् माया त बडो जबरजस्त छ, हामी कसरी चल्न सक्छौँ, यदि यस्तो सोच्यौ भने मायाले एकदमै काँचै खान्छ। गजको ग्राहने खाया, यो अहिलेको कुरा हो नि। असल असल बच्चाहरूलाई पनि माया रूपी ग्रह अर्थात् गोहीले एकदमै हप गर्छ, आफूलाई छुटाउन सक्दैनन्। आफूले पनि बुझ्छन् हामी मायाको थप्पडबाट छुट्न चाहन्छौँ, तर मायाले छुट्न दिँदैन। भन्छन् बाबा मायालाई भन्नुहोस् यसरी नपक्रोस्। अरे यो त युद्धको मैदान हो नि, मैदानमा यस्तो कहाँ भन्छन्? यिनलाई भन मलाई औँला नउठाओस्। म्याचमा के भन्छन् र हामीलाई फुटबल नदेऊ? झट भनिदिन्छन् युद्धको मैदानमा आएका हौ भने लड, तब मायाले खुब पछाड्छ। तिमीले धेरै उच्च पद पाउन सक्छौ। भगवानले पढाउनुहुन्छ, सानो कुरा हो र। अहिले तिम्रो चढ्ती कला हुन्छ नम्बरवार पुरुषार्थ अनुसार। हरेक बच्चाले सोख राख्नुपर्छ, हामीले भविष्य जीवन हिरा जस्तो बनाऊ। विघ्नहरूलाई हटाउँदै जानु छ, जसरी भए पनि बाबाबाट वर्षा लिनु छ, नत्र हामी कल्प कल्पान्तर फेल हुन्छौँ। सम्झ, कोही धनवानको बच्चा छ, पिताले उसको ज्ञानको पढाइमा बाधा अवरोध पार्छन् भने उसले भन्छ मलाई यो लाखौँको सम्पत्तिले पनि के गर्छ, मलाई त बेहदका बाबाबाट विश्वको बादशाही लिनु छ। यो लाख करोड त सबै भस्मीभूत भएर जानेवाला छ। किनकि दबी रहेगी धूल में, किनकि जलाई आग, सारा सृष्टि रूपी भम्बोर दुनियाँलाई आगो लाग्नु छ। यो सारा रावणको लङ्का हो, तिमी सबै सीताहरू हौ। राम आउनु भएको छ, सारा धरती एक टापु हो। यस समयमा रावण राज्य मात्रै छ। बाबा आएर रावण राज्यलाई खतम गराएर तिमीलाई राम राज्यको मालिक बनाउनुहुन्छ। तिमीलाई त भित्र अथाह खुसी हुनुपर्छ। गायन पनि छ नि, अतीन्द्रिय सुख सोध्नु छ भने बच्चाहरूसँग सोध। तिमीले प्रदर्शनीमा आफ्नो सुख बताउँछौ नि। हामीले विश्वलाई स्वर्ग बनाइरहेका छौँ। श्रीमतमा विश्वको सेवा गरिरहेका छौँ। जति जति श्रीमतमा चल्छौ त्यति तिमी श्रेष्ठ बन्छौ। तिमीलाई मत दिने धेरै निस्कन्छन्, त्यसैले त्यो पनि परख गर्नु छ, सम्हाल्नु छ। कहीँ कहीँ माया पनि गुप्त रूपमा प्रवेश गर्छ। तिमी विश्वको मालिक बन्छौ, मनभित्र धेरै खुसी हुनुपर्छ। तिमीले भन्छौ, बाबा हामी हजुरबाट स्वर्गको वर्षा लिन आएका छौँ। सत्यनारायणको कथा सुनेर हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ। तिमीहरू सबैले हात उठाउँछौ, बाबा हामीले हजुरबाट पुरा वर्षा लिएर छोड्छौँ, नत्र हामीले कल्प कल्प गुमाउनेछौँ। कुनै पनि विघ्नलाई हामी उडाइदिन्छौँ। यति बहादुरी चाहिन्छ। तिमीले यति बहादुरी गरेका छौ नि, जसबाट वर्षा मिल्छ उहाँलाई कहाँ छोड्छौ र? कोही त राम्ररी टिके, कोही फेरि भागे। असल असललाई मायाले खायो, अजिङ्गरले खाएर सबै हप गर्यो। अब बाबा भन्नुहुन्छ, हे आत्माहरू, धेरै प्यारले सम्झाउनु छ। म पतित दुनियाँमा आएर पावन दुनियाँ बनाउँछु। अहिले पतित दुनियाँको मृत्यु सामुन्ने उभिएको छ। अब मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। पतित राजाहरूको पनि राजा। सिङ्गल ताजवाला राजाहरूले डबल ताजवाला राजाहरूको अगाडि शिर किन झुकाउँछन्? आधा कल्पपछि जब यिनीहरूको त्यो पवित्रता उड्छ, तब रावण राज्यमा सबै विकारी र पुजारी बन्छन्। त्यसैले अब बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, कुनै लापरवाही नगर, राम्ररी पढ। दिनहुँ क्लासमा उपस्थित हुन सक्दैनौ भने पनि बाबाले सबै प्रबन्ध गरिदिन सक्नुहुन्छ। 7 दिनको कोर्स ल्याऊ, जसबाट मुरलीलाई सहजै बुझ्न सक्छौ। जहाँसुकै जाऊ, केवल दुई शब्द याद गर, यो हो महामन्त्र। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कुनै पनि विकर्म वा पाप कर्म देह अभिमानमा आउनाले नै हुन्छ। विकर्मबाट बस्नको लागि बुद्धिको प्रीत एक बाबासँग नै लगाउनु छ, कुनै देहधारीसँग होइन। एकसँग बुद्धिको योग लगाउनु छ, अन्त्यसम्म याद गर्नु छ। त्यसैले फेरि कुनै विकर्म हुँदैन। यो त सडेको देह हो, यसको अभिमान छोडिदेऊ। ड्रामा पुरा हुन्छ। अहिले हाम्रो 84 जन्म पुरा भयो। यो पुरानो आत्मा पुरानो शरीर हो। अब तमोप्रधानबाट सतोप्रधान बन्नु छ। फेरि शरीर पनि सतोप्रधान मिल्नेछ। आत्मालाई सतोप्रधान बनाउनु छ। यही धुन लागिरहोस्। बाबा केवल भन्नुहुन्छ, मामेकम याद कर, बस यही चिन्ता राख। तिमीले पनि भन्छौ नि, बाबा हामी पास भएर देखाउँछौँ। क्लास कक्षामा सबैलाई त स्कलरसिप छात्रवृत्ति मिल्दैन, यो त थाहा छ। तैपनि पुरुषार्थ त धेरैले गर्छन् नि। तिमीले पनि बुझेका छौ, हामीले नरबाट नारायण बन्ने पुरा पुरुषार्थ गर्नु छ। कम किन गर्ने? कुनै पनि कुराको परवाह छैन। योद्धाहरूले कहिल्यै परवाह गर्दैनन्। कसैले भन्छन् बाबा धेरै तुफान सपना आदि आउँछन्, यो त सबै हुन्छ। तिमीले एक बाबालाई याद गरिराख। यी दुश्मनमाथि विजय पाउनु छ। कुनै समयमा यस्ता यस्ता सपना आउँछन्, न मन न चित्त, यस्ता यस्ता झट्का आउँछन्। यो सबै माया हो। हामीले मायालाई जित्छौँ। आधा कल्पको लागि दुश्मनबाट राज्य लिन्छौँ। हामीलाई कुनै परवाह छैन। बहादुरले कहिल्यै आनाकानी गर्दैनन्, लडाईँमा खुसीले जान्छन्। तिमीले त यहाँ बडो आरामले बाबाबाट वर्षा लिन्छौ। यो फोहोरी शरीर छोड्नु छ। अब जान्छौ स्वीट साइलेन्स होम, प्यारो शान्तिधाम। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई लैजान। मलाई याद गर्यौ भने पावन बन्छौ। इम्प्योर अर्थात् अपवित्र आत्मा जान सक्दैन। यी हुन् नयाँ कुरा। अच्छा, मीठे मीठे सिकलधे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, विकर्मबाट बस्नको लागि बुद्धिको प्रीत एक बाबासँग लगाउनु छ। यो सडेको देहको अभिमान छोडिदिनु छ। दोस्रो, हामी योद्धा हौँ। यो स्मृतिले माया रूपी दुश्मनमाथि विजय प्राप्त गर्नु छ। त्यसको परवाह गर्नु छैन। माया गुप्त रूपमा धेरै प्रवेश गर्छ, त्यसैले त्यसलाई पहिचान गरी सम्हालिनु छ। वरदान, मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी भव। विस्तार, मनसा पवित्रता अर्थात् सङ्कल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। सदैव आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्। वाचामा सदैव सत्यता र मधुरता होस्। कर्मणामा सदैव नम्रता, सन्तुष्टता र हर्षित मुक्ता होस्। यसै आधारमा नम्बर मिल्छ र यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले पनि गुणगान गर्नुहुन्छ। उनीहरू नै आफ्नो हरेक कर्मद्वारा बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रत्न हुन्। स्लोगन छ, सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट अर्थात् हल्का बन, दिनचर्यामा होइन। अच्छा, ओम शान्ति।